नमस्कार, विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रम हो। यस कार्यक्रममा हामी समाजका विभिन्न पक्षमा छलफल र बहस गर्दै आइरहेका छौँ। यही क्रममा आज हामी बराम आदिवासीहरूको थाकथलो रहेको आरुघाट आइपुगेका छौँ। यो आरुघाटको वडा नम्बर 7 स्थित चण्डीथान भन्ने स्थानमा हो। यो कार्यक्रममा हामी खास गरिकन बराम आदिवासीहरूको संस्कार, संस्कृति, उहाँहरूको परम्परा, प्रथा र उहाँहरूले बेहोरिरहेको मर्का समस्याहरूको बारेमा छलफल र बहस गर्नेछौँ। सर्वोच्च अदालतले 2075 साल पौष 16 गते जारी गरेको आदेश, परामदेशको सन्दर्भमा पनि हामी विशेष छलफल गर्नेछौँ। विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र निर्माण गर्नुपर्ने भनेर सर्वोच्च अदालतले आदेश जारी गरेको छ र विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको अभावमा उहाँहरूको परम्परा, संस्कृति र उहाँहरूलाई परेको असरहरू परिरहेको भन्ने पनि सर्वोच्च अदालतको आदेशको पाठमा पढ्न पाइन्छ। यस सन्दर्भमा आज हामी उहाँहरूको परम्परा, संस्कृति र जलवायु परिवर्तनले पारेको असरहरू के के हुन सक्छन् भन्ने विषयमा समुदाय स्तरमा यहाँ प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको आवाजहरू लिनेछौँ। आजको कार्यक्रममा हामीसँग दुईजना अतिथिहरू, विशेष अतिथिहरू हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ नेपाल बराम सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ रणबहादुर बराम। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, यसै गरिकन अर्का नेपाल बराम सङ्घ अन्तर्गत नै नेपाल महिला बराम सङ्घ यो आरुघाट इकाइको अध्यक्ष हुनुहुन्छ कृष्णमाया बराम, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अरू अन्य सहभागीहरू हुनुहुन्छ, उहाँहरूको परिचय म उहाँहरू पछि दिनेछु। अहिले म सम्पूर्ण सहभागीहरूलाई एकमुष्ट स्वागत गर्दै अहिलेको सुरुमा चाहिँ कार्यक्रमको सुरुमा चाहिँ बराम आदिवासी भनेको के हो, बराम आदिवासीलाई अन्य आदिवासीहरूले कसरी चिन्ने, गैर आदिवासीहरूले कसरी चिन्ने, अर्थात् हाम्रो दर्शकहरूले कसरी चाहिँ उहाँहरूको परिचय पाउने भन्ने सन्दर्भमा छोटोमा आफ्नो मन्तव्य अथवा परिचय राखिदिनको लागि स्थानीय सञ्चारकर्मी हुनुहुन्छ मेलिना बराम, उहाँलाई म समय दिन्छु।
बराम भनेको पनि 61वटा आदिवासी जनजातिभित्रको एउटा समुदाय हो, जसको थाक थलो चाहिँ गोर्खा लगायत अन्य जिल्लाहरूमा पनि छ र 100% बराम जातिमध्ये 90% चाहिँ गोर्खामा नै बसोबास गर्दै आएको छ। गोर्खाको पनि मसिल, ताकुकोट, थुमी चाहिँ यसको थाक थलोको रूपमा चिनिँदै आएको छ। बरामको आफ्नै भाषा हुन्छ जसलाई चाहिँ बालकुरा भनेर चिनिन्छ। बालकुरा अहिले हाल हामीले हाम्रो प्रचलनमा छैन, तर हाम्रा पुर्खाहरूको प्रचलनमा चाहिँ केही भेटिन्छ। हाम्रो भाषा चाहिँ केही हिसाबमा लोप हुँदै गएको छ, त्यसकारण पनि हाम्रो भाषा लोप हुने समस्या चाहिँ जटिल रूपमा रहेको छ। त्यस्तै हाम्रो आफ्नै वेशभूषा छ, पहिचान छ। यसरी नै हाम्रो समुदायलाई चाहिँ अन्य समुदायले हाम्रो भाषा नै हाम्रो पहिचानको आधार भएकोले चाहिँ हामीलाई बराम भनेर चिन्न सकिन्छ। जस्तै मगर, गुरुङ, तामाङको जस्तै गरी हाम्रो पनि आफ्नै भाषा छ, आफ्नै पहिचान छ। हामी पनि अरू जनजाति सरह नै भूमिपुत्र
हजुर
भनेर चिन्ने गरिन्छौँ।
हजुर, यसको जनसङ्ख्या कति छ?
यसको जनसङ्ख्या 2000 हाल 78को जनगणना अनुसार चाहिँ 9100 रहेको छ।
78। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले बराम आदिवासीहरूको संक्षिप्तमा भए पनि सटिक परिचय प्रस्तुत गर्नुभएको। अब म रणबहादुर बरामको जान चाहन्छु। उहाँ नेपाल बराम सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व वडाध्यक्ष हुनुहुन्छ र स्थानीय यस स्थानमा अलिकति स्थानीय नेतृत्व पनि गरिरहनु भएको सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। म उहाँलाई प्रश्न चाहिँ पहिला चाहिँ यो नेपालको संविधानको धारा 56(5) अनुसार आदिवासीहरूको लागि भनेर विशेष संरक्षित र स्वायत्त क्षेत्र निर्माण गर्ने परिकल्पना गरिएको छ। यही क्रममा 2075 साल पुस 16 गते सर्वोच्च अदालतले चाहिँ विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र मध्येमा एक चाहिँ बराम क्षेत्र, बरामहरूको लागि चाहिँ के अरे निर्माण गर्नु भनेर परामदेश जारी पनि भएको सन्दर्भ छ। यस सन्दर्भमा तत्कालीन सरकारले गठन भएको बालानन्द पौडेलको आयोगले विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र बनाउनुपर्छ, बनाउन म्यान्डेट प्राप्त गरेर बनेको कार्यदलमा बालानन्द पौडेलको कार्यदलले चाहिँ यो विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको मुद्दालाई चाहिँ थाती राखेर स्थानीय तहहरूको नगरपालिका गाउँपालिकाहरूको मात्रै सीमाङ्कन गरेको अवस्था छ। यो सन्दर्भमा अदालतको आदेश कार्यान्वयन नभएको अहिलेको स्थिति देखिन्छ। तर बराम आदिवासीहरूले जुन जुन खालको पहल र प्रयत्न गरेर आफ्नो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको जुन परिकल्पना गरेको थियो त्यो कुन भूमिमा हुने हो हैन? मैले पहिलो प्रश्न चाहिँ यो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र कुन भूमिमा हुने हो, कुन कुन गाउँपालिका नगरपालिका अहिलेको सन्दर्भमा कुन कुन गाउँहरूलाई समेट्ने हो र त्यहाँ चाहिँ कस्ता कस्ता खालका यो नहुँदाखेरि के समस्याहरू छ, यो बारेमा अलिकति संक्षिप्तमा प्रकाश पारिदिन म रणबहादुरजीलाई अनुरोध गर्छु।
हामी बरामहरूको स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्रको विषयमा हुनपर्ने चाहिँ हाम्रो गोर्खा जिल्लाको जुन आरुघाट गाउँपालिका, बारपाक सुलीकोट र सिरानचोकमा पनि छ र भीमसेन थापा गाउँपालिकामा पनि छ र हालसम्म सर्वोच्चबाट परमादेश भए तापनि हालसम्म बरामहरूको लागि भनेर कुनै पनि किसिमको कार्यक्रम त्यस्तो बनेको छैन।
विशेष क्षेत्र, संरक्षित
र अब चाहिँ हामी चाहिँ के भएर बसेका छौँ भने बत्ती मुनिको अँध्यारो भने जस्तो बरामहरूले हालसम्म पाउने अधिकारहरू जस्तै भाषाको विषयमा पनि पठन पाठन जहाँ कि ताकुकोटमा, बारपाक सुलीकोटको ताकुकोटमा चाहिँ पढाइ भएको छ र अन्य गाउँपालिका वडाहरूमा कुनै पनि विद्यालयमा भएको छैन। र यो अहिलेको हाम्रो असर चाहिँ नै विशेष गरी
अर्थात् तपाईँहरूको बालकुरा भन्छ के अरे होइन, त्यो यहाँ चाहिँ लोप भएर गएको अवस्था छ एउटा भाषा होइन।
हजुर भाषा हाम्रो चाहिँ बालकुरा भनेर हाम्रो भाषा चाहिँ बालकुरा हो भने बरामको भाषा यो चाहिँ लोप भएको अवस्था।
हजुर,
यसलाई अब सरकारबाट त पहल कदमी त अगाडि बढाउने कुरो त माग त छ, तर पनि हालसम्म यो पालिकामा पनि एकपटक म वडा अध्यक्ष हुँदै गर्दाखेरि केही 20-30 जनालाई चाहिँ पहल गरेर एउटा किताब पनि वितरण गर्ने र त्यस भाषा पनि एक हप्ता ट्रेनिङ, एक हप्तासम्म चाहिँ यहाँ चाहिँ तालिम दिने भनौँ सिकाउने सिकाइको क्रममा एक हप्ता कार्यक्रम थियो।
पहल
तत्पश्चात बजेट नभएको कारणले यो कार्यक्रम चाहिँ गर्न सकेको अवस्था छैन।
भाषाको यो भयो, अरू परम्पराहरू अरू संस्कृतिहरू के?
परम्परागत रूपमा हाम्रो अब जस्तै हामी भूमि पूजा नै गर्ने हो, पुजारी नै हौँ र त्यसले गर्दा हाम्रो चाहिँ अब जस्तै मठ मन्दिरहरूमा चाहिँ हाम्रो पूजा गर्छौँ, जहाँ कि रुखको फेदमा चाहिँ गर्छौँ र छुट्टा छुट्टै छ। हुन त हाम्रो देवीथानमा पनि रुखकै फेदमा गर्छौँ, चण्डी पनि रुखकै फेदमा छ र थानी पूजा पनि गर्छौँ, भूमि पूजा पनि गर्छौँ। हाम्रो चाहिँ यो चाहिँ पूजा गर्ने चाहिँ भूमिमा संसरी, भवानी संसरी पनि छ।
संसारी पूजा पनि छ त्यो अहिले रोकिएको छ कि त्यो परम्परा नधानेको हो कि के हो त? त्यो
त्यसलाई अहिलेसम्म सञ्चालित नै छ। एउटा भूमि पूजा चाहिँ नि यो मैले यहाँसँग भन्नै पर्छ, कतिपय धर्म परिवर्तनको कारण चाहिँ नि त्यो भूमि पूजा चाहिँ हुन सकेको छैन। जहाँ कि हिजोको जुन डाङ्ग्रे बनेर उहाँले जसले पूजा गरिराख्नुहुन्थ्यो उहाँहरू डाङ्ग्रे चाहिँ त्यो पूजा गर्न अगाडि चाहिँ नि उहाँहरूलाई चाहिँ पुजारी त्यो चाहिँ अब के भन्छ एउटा उहाँ चाहिँ त्यो कामनी के हजुर उहाँलाई देउता आउने होइन, अनि त्यो चाहिँ हुँदाखेरि अनि को भन्दाखेरि त्यो डाङ्ग्रेले चाहिँ उहाँले चाहिँ पूजा गर्नुहुन्थ्यो।
डाङ्रे भनेको के? डाङ्रे अलिकति पुजारी, ए धामी झाँक्री, ए
र अहिले त्यो भूमि चाहिँ मैले अघि पनि भनिसकेँ, धर्म परिवर्तनको कारणले उहाँहरूले चाहिँ त्यो पूजा गर्न छोडिदिनु भयो। त्यस पछाडि अहिले त्यो चाहिँ भूमि पूजा चाहिँ लोप छ, एउटा भूमि मात्रै, अरू पूजा चाहिँ भवानी संसरी, देवी, थानी, चण्डी सबै गरिरहेको अवस्था छ।
हजुर, त्यो चाहिँ तपाईँहरूले डाङ्रे बिना पनि हुन्छ।
त्यही डाङ्ग्रे नभएको कारणले अहिलेसम्म चाहिँ त्यो भूमि चाहिँ गरेको छैन। अरू चाहिँ डाङ्ग्रे नभए पनि गरेको हुन्छ।
जस्तो अब परम्परागत रूपमा अब तपाईँहरू चाहिँ आफ्नो प्रकृति पूजा गर्ने, आफ्नो प्रकृतिसँग अननासिक सम्बन्ध भएको होइन, अब वनसँग सम्बन्धित होला, जङ्गलसँग सम्बन्धित होला, यस्तो परम्पराहरू चाहिँ के छ नि तपाईँहरूको आफ्नै आफ्नै प्रकारको फेरि घरको निर्माण पनि होला होइन?
वनको त्यही त वनको देवी संसारी चाहिँ वनमै वन पूजा नै गर्छौँ हामी। देवी पनि देवी चाहिँ अब यो खेती लगाएर अनि रोग व्याधिहरू चाहिँ नलागोस् भनेर देवी गर्छौँ भने वन के अरे संसारी पूजा चाहिँ वन पूजा नै गर्छौँ हामी।
हजुर हजुर हजुर, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। म अर्को चरणमा पनि आउने नै छु। अहिले म हाम्रो कृष्णमाया बराम कहाँ जान चाहन्छु। खास गरिकन अब परम्पराले गर्दाखेरि आदिवासी महिलाहरूलाई पारेको असर अर्थात् स्थानीय समुदायलाई पारेको असरहरू के छ? यस्तो परम्पराहरू चाहिँ तपाईँको कुनै परम्पराहरू अतिक्रमण भयो होला, कुनै परम्पराहरू चाहिँ आफै नासियो पनि होला, कुनै परम्पराहरू अहिले आधुनिक विकासले अर्थात् विकासले गर्दाखेरि अर्थात् जलवायु परिवर्तनको कारणले पनि भयो होला। त्यस्ता परम्पराहरू के के छन्?
अब पहिला पहिला जस्तो परम्परागत प्रविधिहरू जस्तो अब स्थानीय प्रविधिहरू दिन प्रतिदिन त्यो के लोप हुँदै गइरहेको छ, ओझेलमा परिरहेको छ। अनि त्यसपछि हाम्रा जस्तै उदाहरणको लागि जाँतो, ढेकी तिनीहरू जस्तो कोल हुन्थ्यो। अब अहिले आधुनिक प्रविधिमा चाहिँ बढीभन्दा बढी लागिरहेछ र हामी
महिलालाई त सजिलो भयो होला नि त, मिलहरू आएर फेरि त्यो ढिकी जातो नगर्नु नपर्दा त।
होइन हजुर, त्यो हाम्रो एउटा आफ्नो पहिचानको लागि पनि हामीलाई त्यो हाम्रो स्थानीय प्रविधिहरू चाहिँ अपरिहार्य नै देखिन्छ।
जस्तो उत्पादनसँग सम्बन्धित तपाईँहरूको परम्पराहरू चाहिँ के छ अब जस्तो कृषिसँग सम्बन्धित?
हाम्रो अब कृषि सम्बन्धी अब जस्तै धान, कोदो, मकै, जस्तो आलुहरू होइन, त्यो नै हाम्रो मुख्य बाली हो। र अहिले यो जलवायु परिवर्तनले गर्दाखेरि धेरै नै असर परिरहेछ। किन भन्दा अहिले अब मौसम नै भन्नुपर्दा पहिला र अहिलेकोमा धेरै अन्तर छ। पहिलाको मौसमको भविष्यवाणी गर्न सकिन्थ्यो होइन, जस्तो अब कतै के अरे आज पानी पर्छ, धेरै चर्को घाम लाग्यो भनेपछि आज पानी पर्छ है भनेर हामीले अनुमान गर्न सकिन्थ्यो। तर अहिले चाहिँ कस्तो भन्दाखेरि थाहै हुँदैन कि अहिले घाम लागेको छ, मजाले घाम चर्किरहेछ, अब अन्य ठाउँमा मुसलधारे पानी वर्षा पनि भइरहेछ। त्यसले गर्दा पनि हामी आदिवासी महिलाहरूलाई चाहिँ धेरै असर पुगिरहेको छ। र हाम्रो बिउ बिजन जस्तो अब बाली नालीहरू पनि दिन प्रतिदिन ह्रास हुँदै गइरहेछ यो जलवायु परिवर्तनले गर्दाखेरि। अनि जस्तो हामी नै देख्न सकिन्छौँ अहिले अब हाम्रो यतिखेर पहिलाको परम्परागत हामीले जस्तो अब तरकारीहरू, बालीहरू जस्तो अब फर्सीहरू यति बेला मजाले खान पाइन्थ्यो। तर आज यो जलवायु परिवर्तनले गर्दाखेरि त्यस्ता तरकारीहरू, फलफुलहरू पनि खान पाइरहेको अवस्था छैन। किन त भन्दाखेरि जस्तो ठुलो ठुलो अब हामीले फर्सीहरू हुन्थ्यो, जस्तो अहिले अनि घिरौँलाहरू हुन्थ्यो। अब त्यो जलवायु परिवर्तनले गर्दाखेरि अब ती तरकारी बालीहरू चाहिँ नासिँदै गइरहेछ र हामीले त्यसलाई जोगाउनको लागि अपरिहार्य नै छ। र हाम्रो अब जस्तो घैया धान हुन्थ्यो, अब ती घैया धानहरू पनि अब छैन अहिले हाललाई। हामीले अब यो जलवायु परिवर्तनले गर्दाखेरि धेरैभन्दा धेरै प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा यो चेन्ज हुने रहेछ र हामीलाई धेरै असर गरिरहेछ। हामी अब यतिखेरको अवस्थामा तरकारीहरूको अति नै अभाव छ र हामीले के त भन्दाखेरि हामीले आदिवासी महिलाहरूले चाहिँ अब जस्तो बाली नालीहरू, बिउ बिजनहरू चाहिँ हामीले स्थानीय नै हामीले बढी प्रयोगमा ल्याउनु पर्ने रहेछ। र स्थानीय बिउ बिजन भयो भने जति यो मौसम परिवर्तन, हावापानी परिवर्तन भए पनि त्यसले चाहिँ अलिकता धेरै समयसम्म टिकाउन सकिँदो रहेछ। र अहिलेको अवस्थामा हाइब्रिड जस्ता बाली नालीहरू आएको कारणले गर्दाखेरि त्यसको प्रभावले गर्दाखेरि अलिकता हाम्रो स्थानीय बिउ बिजन बालीहरू चाहिँ अलिकता ओझेलमा पर्दै गइरहेको छ र त्यसलाई हामीले कसरी हुन्छ जोगाउनु पर्ने रहेछ। र हामीले हावापानी अब के अरे जानी नजानी पनि हामीले यो परिवर्तन भइरहेछ र यसले गर्दाखेरि अब कतै बाढी पहिरो गइरहेछ, त्यसले पनि हामीलाई धेरै असर, जस्तो अब सुक्खा पहिरो जाने, जलवायु परिवर्तन गर्दाखेरि अब बिउ बिजन बाली नालीहरू त त्यसै नै अब त्यसको चाहिँ दिन प्रतिदिन त्यो ह्रास हुँदै गइरहेको छ। त्यसैले हामीले कस्तो भन्दाखेरि अब यस्तो हाइब्रिड विकासे बालीलाई भन्दा पनि हामीले स्थानीय बालीहरूलाई नै हामीले बढी प्राथमिकता दिनुपर्ने रहेछ भन्ने पनि मलाई।
बरामहरूले जोगाएको त्यो स्थानीय बालीहरू अर्थात् स्थानीय बिउ बिजनहरू जोगाउने जुन प्रविधिहरू छ त्यो के के हुन्? जस्तो अब यहाँ घैया हुन्थ्यो होला होइन, कागुनो हुन्थ्यो होला, अहिले कागुनो त्यस्तोहरू पाउँछ?
हजुर हजुर, छैन अहिले। त्यसलाई चाहिँ हामीले त्यही हो, हामीले चाहिँ स्थानीय बिउ बिजनलाई भन्दा पनि बढी यो विकासे बालीहरूलाई नै बढी प्राथमिकता दिँदै गयो र अहिले त्यो असर हामीलाई धेरै परिरहेको छ।
हजुर। यहाँ म समुदायहरूमा हुनुहुन्छ, तपाईँहरूले यस्तो परम्पराहरू, मास्यका परम्पराहरू अर्थात् के के हुन् त्यो बारेमा एउटा एउटा विषयमा आफ्नो आफ्नो लागेको कुराहरू बोलिदिन म अनुरोध गर्दछु।
हाम्रो परम्परागत बालीहरू जोगाउनलाई बहुत धौधौ परिरहेको छ। जस्तै फापर यति अमूल्य चिज रहेछ हैन।
फापर, हजुर, मिठे फापर र तिते फापर दुईवटा हुन्छ के अरे होइन?
हो फापर त्यो हाम्रो यहाँ हुने चाहिँ मिठो फापर होला, असाध्यै राम्रो। अब त्यस्तो त्यस्तो हामी नखाएर विभिन्न आधुनिक प्रकारको खाना खाएर हामी अहिले यति के अरे बिरामी, धेरै बिरामी परिराखेका छौँ। अहिले त्यस्तो खानाहरू जोगाउनु सबैले पर्छ होला भन्ने मेरो चाहिँ अनुरोध सबैलाई।
हजुर, पहिला चाहिँ बिरामीको कुरा ल्याइहाल्नु, पहिला उपचार गर्दाखेरि तपाईँले सुनेअनुसार पिता पुर्खाहरूले चाहिँ उपचार चाहिँ कसरी गर्थे?
धेरै जडीबुटी खान्थ्यो भने हो, जस्तै हात काट्यो भने हामीले त्यो एउटा भुइँमा हुने के भन्छ अरे कुनाझार, गन्धे, कुनाझार, बनमासा, अब त्यस्तो लगाउँथ्यो।
जस्तै जडीबुटी के के जडीबुटी तपाईँलाई थाहा भएसम्म?
जस्तै दाद आयो भने सिमी दल्थ्यो होइन। अहिले त्यो सिमी दल्ने त्यस्तो उ गर्ने भने बिल्कुलै छैन। च्याट्टा काट्यो हस्पिटल दौडिने।
ए, अहिले चाहिँ त्यस्तो छ।
अनि त्यसले गर्दा अब खानपानमा हाम्रो विभिन्न, हामी त बरामहरू त यस्तो अनुसन्धानकर्ता रहेछ भनेर म आफैले आफैलाई गर्व गर्छु कि किन भन्दा यहाँ भएको किरा फट्याएर हामीले मस्ती खाएर अहिलेसम्म है आनन्द।
हजुर, अरिङ्गाल पनि खानुहुन्थ्यो नि होइन?
हजुर, अरियाल, आफे, अनि त्यसपछि तित्री होइन, फट्याङ्ग्रा, अब भएको जति सबै।
अरिङ्गाल।
त्यसले गर्दा अब खेतमा हुने पाखा होइन, अब त्यस्तो त्यस्तो खान्थ्यो, अहिले त्यो छैन।
जङ्गलमा हुने चाहिँ के के खानुहुन्थ्यो नि जङ्गलमा?
जङ्गलमा हुने त अब त्यो स्याल खान्थिन होला, गोरो हो गोरो, अब त्यो खान्थ्यो, यति मिठो हुन्थ्यो, अब छैन अहिले। अनि फेरि दुम्सी होइन, वन्यजन्तु दुम्सी पाउँछ, तर अहिले पनि खाइरहेको छ खानालाई त।
अहिले खानु पाउँदैन? ए, सुत्केरी गराउँदाखेरि पहिला पहिला चाहिँ घरमै सुत्केरी गराउँथ्यो होइन, अहिले पनि गराउँछ कि गराउँदैन?
हजुर, अहिले चाहिँ त्यो छैन फेरि।
किन?
अब मेरै कान्छी बहिनी पाउँदाखेरि आमाले पेट दुख्यो भन्नुभयो, किन भनेर भने म त टोइलेट ऊ जान्छु, टोइलेट भनिनँ, म त उता जान्छु भने एकछिनपछि त आमाले उहाँ के अरे बच्चा पाएर पो हातमा लिएर आइरहेको। अब त्यस्तो त्यस्तो अवस्था थियो भने अहिलेसम्म हामी बाँचिरहेको छ भनेपछि अहिले चाहिँ अब घरमा बच्चा जन्माउनै नहुने होइन। अब एक हप्ता अगाडि हुन्छ कि 3 दिन 4 दिन 5 दिन अगाडि हस्पिटलमा गएर बस्नुपर्ने अवस्था
अहिले चाहिँ अहिले अस्ति एकजना महिलाले भन्दै हुनुहुन्थ्यो अहिलेको महिलाहरू पनि एकदम बोइलर भयो भन्नुहुन्थ्यो।
एकदमै बोइलरै हो।
यो हाम्रो परम्पराहरू छोडेर हो नि त होइन? हजुर
हो, सबै हाम्रो आफ्नो परम्परा सबै। अब हामीले यसो किराहरू कसैले खायो भनेदेखि हो या किरा भनेर हामीलाई आज हामीलाई किरा भन्दा यति गर्व लाग्छ, रमाइलो लाग्छ।
हजुर
अब त्यसरी हामी चाहिँ परिचित छौँ के।
हजुर, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ, महत्त्वपूर्ण जानकारी दिनुभयो। अरू साथीहरूले बोलिदिनु न, अब तपाईँहरूको परम्परा प्रथा अर्थात् बराम आदिवासीहरूलाई परेको समस्याको सम्बन्धमा बोल्नुहुन्छ, बोल्नु।
हामी त त्यत्रो शिक्षितमा नि परेनौँ र तैपनि यो संविधानले के बोलेको छ र हामी थोरै आजको नानीहरू बाबुहरूभन्दा हामी अलिकति पुरानो परेको कारणले जस्तै जुन हात्ती आयो हात्ती आयो फुस्सा, यो देशको संविधान भन्ने के हो र हामीले कसै कसैले भने सुन्थ्यो कि ठुलो माछाले सानो माछालाई खाने भने जस्तो के हो? र हामी यो गाउँको यो ठाउँको हामी बरामहरू हिजो मेरो बाजेहरू मुखिया काम गर्नुहुन्थ्यो, मेरो मामाले जिमली काम गर्नुहुन्थ्यो। हिजो यहाँ जति पनि अन्य जातिहरू छ त्यो जातिहरूलाई हिजो हरेकमा बसोबासोहरू दिने भने हाम्रै बाउबाजे जिजुबाजेले नै यहाँ बास लिएर जब एउटा हाम्रो बाह्र बाजेले एउटा रसिद नकाट्दिए होइन एउटा तँसो नभइदिएदेखि कसैको पनि नाममा जग्गा दर हुन्थेन हेर्नुहोस्।
हुने थिएन,
र जब जुन नापी आयो नापी आयो मैले हात्ती आयो हात्ती आयो फुस्छ भनेर भन्यो नि, नापी त आयो, आउँदाखेरि हामी हाम्रा बाबुबाजेहरू पुरानी पाराले अब चाहिँ जुन नापी आयो नापी आए पछाडि ए आफ्नो नाममा चाहिँ लाल पूर्जा भन्दा त किन किन के पाइन्छ भन्ने भावनाहरू चाहिँ हजुरको बोकेर जुन 39-40 सालमा चाहिँ यहाँ यो ठाउँमा नापी आयो। नापी आए पछाडि के भयो भन्दाखेरि सबैको नाममा चाहिँ लाल पूर्जा दौडेर आए पछाडि हामी ब्राह्मणहरूको अधिकार खोज्यो। त्यतिखेर अब हामीलाई म त्यतिखेर 2-3 वर्ष इन्डियामा थिएँ कि हजुरको। पछि आउँदाखेरि अनि भने मैले बाबुबाजेलाई चाहिँ मेरो मामाहरूलाई पनि भन्थेँ कि तपाईँहरूले अलिकति बुझेर झट्टै हामी नाप्नु नदिनु पर्थ्यो, हाम्रो जुन पहुँचमा भएको अधिकार त खोसियो नि भने जस्तो नै। अब अघि नै भन्यौँ कि हामीले देवी देउराली यताउताको कुराहरू गऱ्यौँ, सबै कुरा गर्दाखेरि अघि नै हामीले भन्यौँ हरेक अहिलेको विदेशी चलनले विदेशी दलालहरूले एउटा जुन नेपालको छक्काछुत्त पारेका कारणले हामीले हिजो जुन भन्यौँ नि देवी संसरी भनी भन्यौँ थानी मण्डली चन्नी थान त यहीँ पनि छ हजुरको। हामीले भूमि पूजा गर्ने ठाउँमा हामीले पालो गर्छौँ। हेर्नुहोस्, हामीले जस्तो यो खेती लाउने बेलामा जब हामीले भूमि पूजा गरे पछाडि हामीले एउटा भाले दिन्छौँ हामीले त्यो पूजा गर्नु हजुरको। एउटा भाले दिए पछाडि हामीहरू जुत्ताहरूकोमा त्यो एउटा भालेको चाहिँ प्रसाद हजुरको, त्यो प्रसाद चाहिँ सबैको धुरीमा पुर्याएर हिजोको चलनमा अनि त्यो प्रसादमा चाहिँ एक पर्म तिर्नुपर्ने चलनहरू थियो हेर्नुहोस्। र आज साँच्ची नै भन्नुपर्दाखेरि संविधानले भनेको छ, उगोले छ, हामी यो अल्पसङ्ख्या छौँ। हामी बरामहरूको अघि नै भन्यौँ भाषाहरू कमजोर भइराखेको छ र कतिपयले त्यो जसरी आछ यिनीहरू अल्पसङ्ख्यको रहेछ, यो अल्पसङ्ख्यालाई चाहिँ होइन यिनीहरूको भाषा रहेछ, यो भाषालाई बचाउनु पर्छ भन्ने जुन एउटा चाहिँ ऊ लिएर आउनुहुन्छ अनि जानुभयो। सित्तैमा हामी फेरि त्यो हामी कुनै पनि आउनेलाई दोष दिएको होइन, हामीहरूको पनि कमजोरी नै छौँ। जस्तो अहिले भन्यो 9000 चान्चुनमा छौँ, त्यसलाई चाहिँ अब हजुरहरूलाई एउटै अनुरोध, हिजो हाम्रो अधिकारहरू पुरानो पुरानो बुढाहरूले चाहिँ के भन्छ, पछि हामीसित जब हाम्रो अधिकार खोसे पछाडि ए यिनीहरूले हिजो हामीलाई त पेलेको दलेको, यिनीहरूलाई त हामीले त अब त यिनीहरूलाई मान्नुपर्ने छैन भनेर चाहिँ अर्ध अर्ध जस्तो कि हजुरको रित्तो गाग्री हल्लिन्न, अलिक भोरियाको गाग्री पनि हल्लिन्न, आधा गाग्री छचल्किन्छ भन्छ नि हजुरको, छचल्किएर हामीसँग पाउजरी खेल्नु पनि आउला। कति अलिकति पुरानो पुर्खाले के भन्थ्यो भने हुँदैन, बराबर त हाम्रो त दाता हो, हामीलाई रोग भोग शोक हुँदाखेरि पर्दाखेरि रोग भोग शोकमा हरण गरिदिने हाम्रो बराम, बरामको त दाता हो, बाबु हो, झुक्केर पनि बरामलाई हेला नगर्ने, हेला नगर, ऊ नगर, उनीहरू त हाम्रो त दाता हो। पुरानो मान्छेहरूले अहिलेसम्म मनन गर्दै आछ। र हामीहरूको किन भन्दा हामी अधिकार हातमा हिरा थियो, हिरा फुत्केपछि त
हजुर। पहिला पुर्खाहरूले चाहिँ, अब पुर्खाहरू के के भन्नु, इतिहासमा चाहिँ पृथ्वीनारायण शाहभन्दा अगाडि चाहिँ बरामहरूको आफ्नो किपट थियो होइन, राणाकालमा पनि किपट प्रथाहरू थियो। तपाईँले जिम्मेवारको कुरा गर्नुभयो, हाम्रो प्रथाधीन संस्था मुखिया प्रणाली पनि थियो होइन। त्यसले चाहिँ समाजलाई एकीकृत बनाएर बरामहरूको आफ्नो संस्कार संस्कृतिहरूलाई एकिठा राखेको थियो। अब ती सबै खोसिएपछि ती प्रथा परम्पराहरू पनि मासिए। तपाईँको कुराको निचोड यो हो। तपाईँहरूको इतिहासमा तपाईँको यो जुन टेरिटोरीमा छ यो सबै तपाईँहरूको परम्पराहरूमा अर्थात् किपट थियो होला होइन, किपटीय भूमि।
किपटै हजुर, हाम्रो किपटै हो।
हजुर,
हामी किपट थियौँ र अघि नै भन्यो हामी जति पनि अलिकति अल्प पछाडि परेका छौँ नि, पहिला कुरो त हामीले छाती मात्रा पनि हाम्रो भाषा लोप भएको कारणले हजुर होइन।
भाषा एउटा लोप भयो। हजुर हजुर
अहिले हजुरहरू चाहिँ श्रावण भाषा जुन अघि नै भन्यो बारपाक सुलीकोट गाउँपालिकामा त्यहाँ अझै पनि जिउँदै छ भाषा, जुन एउटा त्यहाँ चाहिँ एउटा चाहिँ हाम्रो बराम भाषाको चाहिँ शिक्षा पनि सुरु भाषा भनेर जुन हाम्रो रणबहादुरले भन्नुभएको छ, त्यहाँ अहिले हेर्नुहोस् त्यो ठाउँमा त्यो भाषा संरक्षित भएको कारणले वनको जङ्गलको नाम पनि त्यहाँ वन जङ्गलको नाम पनि त्यहाँ हजुरले सोध्नु खोज्नु भने नि त्यहाँ बराम भाषाको जङ्गलको नाम पनि बराम भाषाको
हजुर हजुर। यहाँ चाहिँ छैन त्यस्तो बराम भाषामा स्थान नामहरू।
यही नै मैले अघि भने हामी चाहिँ अलिकति भाषाको उ गरेको कारणले राखेको नाम पनि
नेपालीकरण अर्थात् खसकरण भयो भनौँ न,
हजुर खसकरण हजुर भएको कारणले हामी उ परे हो।
खसकरण भयो। हजुर, हुन्छ हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ महत्त्वपूर्ण जानकारी दिनुमा।
हस्, यसलाई चाहिँ हजुरहरूले।
अरू साथीहरूले पनि बोलिदिनुहोस् आफ्नो परम्पराहरूको बारेमा, भाषाहरूको बारेमा, संस्कृतिको बारेमा, आफ्नो पुर्खाहरूले गरेको कामको बारेमा। यो अभिलेख राख्ने अवसर पनि हो, यसलाई चाहिँ अभिलेख पनि राख्न सकिन्छ।
अब यो हाम्रो बराम जातिको पहिचान संस्कार हिजो थियो, अहिले लोप हुँदै गएको अवस्था सुनिसक्नु भएको छ। यो कसरी र के कता भयो भन्नु हामी नै हाम्रै अलिकति कमजोरी पनि छ यसमा, किनभने हामी नै जागरण भएदेखि यो लोप नहुने कुरो हो। अहिलेको युवा युवती यो ठाउँमा बस्नेवाला छैन, बुढोपाकाले त्यति ऊ जानिँदैन, त्यसो भए पनि लोप हुँदै गएको छ।
युवा युवती चाहिँ कहाँ जान्छन् र किन?
युवा युवती हजुर अब भनौँ न, म एक्लो घरमा म एक्लै छु हजुर। मेरो छोरा कोही विदेश छ, कोही जागिरमा छ, बुहारी काठमाडौँ बस्छ, गइरहेछ।
कुन देशमा?
हाम्रो बरामहरू धेरैजसो अहिले पहिला गएको पनि थिएन, अहिले बरामहरू कतिपय चल्नु त गइरहेछ हजुर। युवा युवतीहरू
अनि सँगसँगै खाडी जाने पनि छन्।
छ हजुर, जति भने पनि खाडीमा छ, तर यहाँ बस्ने मान्छे बुढा वृद्धहरू मात्रै एक्लो दुक्लो मान्छे।
के कारणले गाउँ छोडेर मान्छेहरू किन जाँदो रहेछन् तपाईँको विचारमा भनौँ न?
अब मेरो विचारमा चाहिँ हजुर अब सबै धनी वर्ग हुनु खोज्ने एउटा कुरो, पैसा हजुर अब फलानाले त यत्रो कमाएर ल्याए म किन नकमाउने भन्ने एउटा त्यो हो।
पैसाको कुरा, पैसाको खोजी एउटा त्यो देखासेखी पनि भयो।
अर्को अब गाउँमा पैसा पनि पाइँदैन, छैन पनि हजुर, भए पनि दिँदैन मान्छेले, किनभने हाम्रो जाति हिजो त भनिहाल्नुभयो मेरै बाजेहरू हो, जिम्बल मुख्य सबै चलाएर उहाँहरूले ऊ रघुहरू उठाएर उहाँहरूले तिरो सबै उठाएर बुझाउनुहुन्थ्यो बाजेहरूले, जिम्बल मुख्यले। अब भूमि पूजा हामीले कतिपय यहाँ अरू गुरुङहरू छ, मगर छ, उहाँहरूलाई हाम्रै बाजेहरूले गराएर तल आएर बसेको मान्छे अहिले के भयो त भन्दा यो मान्छेहरू हाम्रो जाति अलिकति पढाइमा वृद्धि हुन सकेन। प्रथम 10 कक्षा पढ्छ पुलिस आर्मी सशस्त्र,
ब्रिटिस लाउरी पनि जान्छन् होला, इन्डियन लाउरी।
अहिले त्यति गएको छैन हजुर, धेरै छैन। अनि त्यस कारणले हामी पछाडिनु परेको कारण चाहिँ पढाइ अलिक कमजोरी हाम्रो जातिमा र हाम्रो अलिकति जनसङ्ख्या पनि कमी र हामीलाई योले गर्दाखेरि हामीलाई अलिकति हेपाई चेपाई अनि हाम्रो यो भाषा कताबाट हो, हजुरहरूले आउनुभएछ कसरी हो हामीलाई जगाउनु पर्यो, हजुरहरूले बाटो अब देखाइदिनु पर्यो। किनभने हामी यहाँ बसेर हामीले केही जानेको छैन, कतै पुगेको पनि छैन। यहीमा मिटिङमा पनि आज कसरी यति मान्छे फेला फेला भइयो, अहिले भर्खर सुनेको हो। धन्यवाद छ हजुरहरूलाई, आउनुभयो, आइदिनु भयो मेरो, किनभने यहाँ दुई शब्द मैले बोल्न पाउँदाखेरि मलाई साह्रै खुसी लागेको छ।
जस्तो यो बरामहरूको जस्तो तपाईँले शिक्षाको कमी भन्नुभयो होइन, तर शिक्षा पनि हुँदाखेरि पनि त शिक्षा प्रणालीले त फेरि विदेश जान भन्दो रहेछ, यहाँ गरेर खाऊ, यहाँ परम्परा जोगाऊ, यहाँ तपाईँहरूको जिजुबाजेहरूले चाहिँ गरेको चाहिँ परिश्रमहरूको चाहिँ महत्त्व छ, त्यो त शिक्षाले भन्दैन रहेछ नि त, होइन र?
भन्दैन। अब खासै भन्नुपर्दा हजुरहरूलाई भन्नुपर्दा, किनभने यो ठाउँमा गरेर खाने त्यति मान्छेको मनसाय चाहिँ छैन, मैले चाहिँ देखिँदैन हजुर, बस्नै मान्दैन। अब यो ठाउँमा बस्नै मान्दैन, अनि गर्ने के हजुर? मलाई नै अस्ति भर्खर बुहारिरहेको थियो कोही चितवन आउनुहोस् न किन बसेको यस्तोमा भन्छ, मैले नै छोडिदिनु पर्ने स्थिति आइसक्यो।
होइन, अघि रणबहादुरजीले भन्नुभयो यहाँ स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र भयो भने अधिकार सम्पन्न बरामहरूलाई अधिकारहरू प्रदान गर्यो भने फेरि पुनर्स्थापना हुनसक्छ भन्ने खालको कुरा आयो नि त। फेरि अर्को सर्वोच्च अदालतमा मुद्दा छ
अब त्यसमा त्यो पछिको कुरा आयो हजुर।
होइन, अहिले हुनसक्छ नि त्यो त, अहिले संविधानको व्यवस्था छ त।
संविधान त उही हात्ती आयो आयो फुस्सा भने जस्तो भइरहेको छ हजुर। कतिपय हामीले नि टिभी टेलिभिजन दुनियाँमा सुनिरहेछौँ हजुर, होइन? जो आउँछ सत्ता उसलाई उसकै मात्रै छ, जो आयो त्यो मेरै मात्रै बाह्र मेरो गोरुको बाह्रै टक्क भने जस्तो छ हजुर, बारम्बार सुनिरहेको छ। तर यसमा चाहिँ हामी जनजाति जबसम्म हाम्रो जनजाति आर्यन र जनजातिको दुईतर्फी हुँदैन, हामीले केही काम गर्नु पाइँदैन, सकिँदैन मलाई लाग्छ।
दुईतर्फी भनेको
भन्नाले आर्य र जनजाति छुट्टिनु पर्यो, आर्य छुट्टै, हाम्रो जनजाति छुट्टै
छुट्टै शासकीय प्रणाली पनि त्यस्तो हुनु पर्यो।
हुनु पर्यो मेरो लागि चाहिँ।
ठिक छ, धन्यवाद। हजुर, हस् हस्, तपाईँलाई महत्त्वपूर्ण विचार राख्नुभएको छ।
धन्यवाद।
र यो बराम सम्बन्धी चाहिँ जति कुराहरू हामीले चाहिँ थाहा पाउनुपर्ने कुराहरू थियो, हामीले बुझ्नुपर्ने कुराहरू हामीलाई कस्तो भन्दा ज्ञानको धेरै कमी भयो। हेर्नुहोस् है, हाम्रा बाजे हाम्रा पुर्खाहरूले नै सबभन्दा हाम्रो बराम जातिलाई अहिले यस्तो चाहिँ स्थितिमा पुर्याउनुको कारण म के देख्छु भन्दाखेरि हाम्रो पुर्खाहरू के भयो त, अब खस जातिहरूमा चाहिँ के भयो त, उहाँहरू त्यतापट्टि गइदियो, त्यतापट्टिको भाषा संस्कृतिहरूमा त्यता बढी गएर घोलमिल भयो होइन। आफ्नो जातिहरूले के बिर्से भने आफ्नो संस्कारहरू आफ्नो संस्कृतिहरूलाई के गरे त उनीहरूले बिर्सिदिएर आफ्नो पुस्ताहरूलाई पुस्तान्तरण गरेनन्। एउटा मुख्य कारण यही छ।
एकदम एकदम महत्त्वपूर्ण।
र धर्म भनेको हाम्रो धर्मलाई फेरि गर्दै उनीहरूले परिमार्जित गरिदियो।
हजुर,
हेर्नुहोस् है, विभिन्न ए कहिले के भन्दै कहिले के भन्दै गाउँमा यति राम्रो सङ्गठित भएर बसेको थियो भन्ने कुरा मेरो बाबुबाजेहरूले भनेको थिए क्या। त्यति कुराहरू हामीलाई थाहा थियो। हामीले थाहा पाउँदा भन्दा पहिलासम्म अलिअलि हामीले थाहा पाउँदा सङ्गठित थिए हाम्रो जातिहरू। हेर्नुहोस् है, जब यहाँ के भयो भन्दाखेरि हामीलाई यहाँ धर्म घुसिदियो। हेर्नुहोस् है, हाम्रो देवी देवताहरू चाहिँ हामीले कुलाइनहरू, हामीले देवी पूजाहरू, भूमि पूजाहरू, त्यहाँबाट गएर संसारी पूजाहरू हाम्रो बराम जाति अग्रसर भएर पुजारी भएर गरेर गर्थे बस्थे होइन। यी कुराहरूलाई के गरे त हाम्रो बाबुबाजेहरू सबै लाउरेहरू थिए क्या, प्रायः जसो कोही इन्डियाका, कोही ब्रिटिसका लाउरेहरू थिए, कोही नेपालका लाउरेहरू थिए। उहाँहरूले विभिन्न ठाउँमा गएर विभिन्न के धर्महरूप्रति उनीहरूले प्रचार बढी गाउँमा आएर गरिदिएर हाम्रो चाहिँ धर्म संस्कृति हाम्रो रीतिरिवाजलाई चाहिँ के त ओझेलमा पारिदिए। मेन स्थिति त्यो त्यसले गर्दाखेरि हामी एकदम पछाडियौँ। कोही त्यो कुनै कुनै हाम्रो धर्म हामीले आफ्नो नित्य कर्महरू आफ्नो गर्दा गर्दै पनि उनीहरूलाई खिस्याउने, जिस्काइदिने, नराम्रो उयो गरिदिने, त्यस्तो धरी भएर हाम्रो गाउँमा त के भयो भन्दाखेरि एकदम हामी पछाडिन पुग्यौँ।
बराम जातिहरूमा हामी सबभन्दा मुख्य कारण यो हो।
तपाईँले यो भन्दै हुनुहुन्छ कि तपाईँहरूको आफ्नो परम्परागत धर्म हामीले चिनेको त बरामहरू प्रकृति पूजक हुन्छन्, अब चण्डी भूमि पूजाहरू गर्छन्, आफ्नो कुल पूजाहरू गर्छन्, अगेनालाई पुज्छन् भन्ने हामीले बुझेको, त्योभन्दा फरक धर्म मान्छन्?
हेर्नुहोस्। हजुर हजुर हजुर, त्यो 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 हाम्रो थिए, पछि आएर त्यो त के भन्दा त्यो धर्मलाई नै एकदम बहिष्कार गर्नु खोजे क्या हेर्नुहोस् है।
ए के त्यो धर्म मान्नेहरू चाहिँ के भन्नु?
किनभने कहिले हाम्रो त्यो धर्म जसले गर्यो नि उनीहरूलाई खिस्याइदिने, यस्तो गर्नु हुँदैन भन्ने विभिन्न उयो गरेर हाम्रो के हुँदै गयो त बिचमा गएर लोप भयो हेर्नुहोस्।
ए
त्यहाँबाट पछि हामीहरू चाहिँ अलिकति चाहिँ बुझ्ने भइसक्यौँ र अलिक हामीले बुझेपछि होइन आफ्नो धर्म संस्कृति चाहिँ जोगाउनुपर्छ, आफ्नो चाहिँ उयो गर्नुपर्छ भनेर फेरि हामीले के गर्नु त त्यसलाई पूजाहरू गर्ने विभिन्न गर्न हामीले फेरि स्टार्ट गर्न थालेका थियौँ, थालिरहेका छौँ, अहिले चाहिँ गरिरहेका छौँ। र हाम्रो के भन्दाखेरि अलिकति अग्रज दाजुहरूले, अलिकति शिक्षित व्यक्तिहरू ठाउँमा बस्ने ठाउँमा बसेर उनीहरूले के गर्दैनन् त भन्दाखेरि मेन कुरो मलाई सबभन्दा दुःख लाग्ने कुरा उनीहरूले त्यो कुराहरू आफ्नो जातिको चाहिँ कुनै कुरा चाहिँ यसो त्यो उनीहरूले चेक गरेर होइन कुनै ठाउँमा चाहिँ गएर यस्तो बुझेर त्यो कुराहरू यस्तो हाम्रो जाति यस्तो हो, हामीले यस्तो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ कुनै पनि प्रचार दिएन हामीलाई। हामी त गाउँमा बस्ने मान्छेलाई के थाहा हुन्छ र हेर्नुहोस् होइन, आफ्नै गाउँको थाहा थियो, त्यही गाउँको पनि हामीलाई के भन्छ विभिन्न धर्महरू आइदिए, उहाँहरूले हामीलाई चाहिँ धकेलिदिए पछाडि होइन, त्यो गर्दा गर्दा नराम्रो भयो।
हजुर हजुर।
त्यो चाहिँ मलाई सबभन्दा दुःखको कुरो त्यही छ मलाई हेर्नुहोस्, हामी पछाडि पर्नुको कारण त्यही हो हेर्नुहोस्।
धर्म वास्तवमा यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो।
हजुर
व्यक्तिले आफ्नो धर्म चोइसले आफ्नो मान्न पाउँछ होइन, त्यो मान्नुपर्छ, तर हाम्रो परम्पराहरू पनि जोगिनुपर्छ भन्ने मान्यताहरू चाहिँ हुनु पर्यो होइन।
आउँछ। हजुर त्यही हो, त्यो हाम्रो परम्परालाई नै उनीहरूले के गर्दै त थिचोमिचो पारिदिए क्या।
ए
सबभन्दा नराम्रो त्यही थियो पहिला मैले बुझेको र मेरो बाहरूले भन्दाखेरि चाहिँ मलाई के भन्दै भन्दाखेरि यस्तो थियो, हामीलाई यसो चाहिँ मासु खाँदा पनि हामीलाई खिस्याउने, पूजाआजा गऱ्यो भने पनि ए हामीलाई जिस्क्याउने गिज्याउने होइन, हामीले त सबै ठाउँ बलि दिनु पर्थ्यो, रगतको टिका लाउने हाम्रो चलन थियो हेर्नुहोस् होइन।
अहिले छैन त्यो?
त्यो छ अहिले फेरि हामीले फेरि भर्खर भर्खर सुरु गर्दैछौँ, आफ्नो पहिचान देखाउनुपर्छ गर्नुपर्छ भनेर त्यो चाहिँ हामीले फेरि अहिले स्टार्ट गर्दैछौँ।
ए
र हामी के भन्दाखेरि अलिकति जनसङ्ख्यामा हामी कमी छौँ, अलिकति शिक्षामा पनि धेरै, शिक्षामा त धेरै कमी त छैन होइन, अहिले धेरै उयो भइसक्यो। तर हामीले त आफ्नो चाहिँ हामी उमेर पनि अब लगभग अब 50 काट्न लाग्न लागिसक्यो, काट्न लागिसक्यो, तर पनि हामीले आफ्नो बच्चाहरूलाई हामीले आफ्नो संस्कृति बारेमा राम्रोसँग बुझाउन सकेनौँ।
हजुर।
र भाषा सम्बन्धी हाम्रो जुन बराम भाषा छ नि, त्यो भाषा चाहिँ हाम्रो बाबुबाजेले नै बाट नै चाहिँ हामीले एकदम गल्ती गर्नुभयो उहाँहरूले। त्यो भाषा हामीलाई केही कुनै कुरा सिकाउनु भएन, जानेको बाबुबाजेहरूले बोल्दैनन् होइन, त्यो त सकिन्छ।
भाषा त सिक्न सकिहालिन्छ नि। तपाईँ कोरिया जाने मान्छेहरूले चाहिँ कोरिया 2 महिना कोरिया गएर कोरियामा काम गरिरहेछन् होइन, 2 महिनामा कोरिया भाषा सिकिन्छ भने आफ्नो पितृहरूको भाषा मातृभाषा त हामी त्यसै जानिहाल्छौँ होइन र, सिक्न त सकिन्छ नि त।
हजुर हजुर त्यो त सकिन्छ त्यो त होइन, तर त्यो भाषा सिक्नको लागि हामीलाई भनिहालिन्छ नि, हामीलाई होइन एक दुई दिन सिकेर नहुँदैन। कुनै पनि एउटा भाषा जान, जस्तै हामी पनि बाहिर गएर आउँदाखेरि एउटा अर्का देशमा जाँदाखेरि त्यो भाषा सिक्नलाई केही नभए 6 महिना लाग्दो रहेछ हेर्नुहोस् है। तर त्यो 5-6 महिनासम्म कुनै पनि हाम्रो यहाँ एउटा शिक्षक राखेर हामीलाई भाषा सिकाउनु लागि त खर्चको पनि के हामी त आर्थिकमा त धेरै कमजोर छौँ होइन। शिक्षक राखिसकेपछि त हामीलाई आर्थिक उपलब्धि गराउनु पऱ्यो, त्यो हामीले आउँछ कहाँबाट आउँछ र कसरी स्रोत हामीले कसरी जुटाउने त, आर्थिक स्रोत कसरी जुटाउने, त्यो कुराहरू हामी कमी छौँ। हो बुझ्नेले बुझेको छ होला, उनीहरूले यस्तो गर्नुपर्छ यहाँबाट स्रोत आउँछ भन्ने कुरा हामीलाई जानकारी छैन हेर्नुहोस् है, त्यो हामीलाई दिँदैनन्। हाम्रो सबभन्दा लिडरसिप भएर हिँड्ने व्यक्तिहरूले पनि हामीलाई राम्रोसँग के त भनेको छैन, बुझाइदिएका छैनन्। हजुर होइन, त्यस्तो हामीलाई त्यो भाषा हामीले त्यस्तो भाषा सिक्ने यो ठाउँमा चाहिँ हाम्रो भाषा सिकेको जानेको मान्छे चाहिँ छैन हेर्नुहोस् होइन, यथार्थ कुरो।
है भाषाको सन्दर्भमा। हजुर हजुर
र हामीले अन्त्यबाट ल्याएर उहाँलाई ल्याएर राखेर उहाँहरूबाट चाहिँ हामीले चाहिँ के सिक्नुपर्ने स्थिति छ हेर्नुहोस् अहिले होइन।
हजुर हजुर
अब हामीले ल्याएर त्यत्तिकै उहाँले आएर त हामीलाई त सिकाइदिँदैन हेर्नुहोस् भाषाहरू, त्यसमा चाहिँ हामीलाई के हुन्छ आर्थिकै कुरा आउँछ हेर्नुहोस् है।
हजुर
त्यस्तो भएर चाहिँ हामीलाई त्यसमा अलिकति कठिनाइ हामीलाई त्यहाँ छ। हामीलाई सिक्नको लागि त अब ठिक छ, शिक्षक छ भने हामीलाई सिक्नको कुनै आवश्यक छ के अरे कुनै कठिनाइ पर्दैन, हामीले जहाँ सिक्छौँ आफ्नो भाषाहरू होइन, त्यो हामी सिक्न सक्छौँ हामीहरू चाहिँ होइन।
हजुर हुन्छ। तपाईँ त स्थानीय तहमा बसिसक्नु भएको, वडामा बसिसक्नु भएको होइन, वडाले पनि त्यस्तो खालको बजेटहरू तपाईँहरूले माग गर्नुभयो भने त छुट्याउँदो हो नि त।
त्यसले गर्दा हो यहाँनिर यही कुरोमा चाहिँ हामीलाई चाहिँ दुःख लाग्दो कुरो के छ भने पटक पटक योजना तर्जुमा हुँदै गर्दाखेरि बजेट विनियोजन गर्ने बेलामा यहाँबाट लेखेर पठाइन्छ, भाषा चाहिँ लोप भयो, यसको जगेर्नाको लागि चाहिँ अलिकता बजेट विनियोजन गरिदेऊ है भन्यो भनेदेखि विनियोजन गरिसकेपछि बल्ल थाहा पाइन्छ। अनि खै त बरामको लागि छुट्याएन भन्दा पैसै पुग्दै पुगेन।
पुगेन भने त अर्को वर्ष।
हजुर, म फेरि पनि भने मेरो कार्यकालमा जम्मा 1 लाख रुपियाँले हाम्रो चाहिँ नि के अरे हाम्रो नानी अहिले आएको मेलिना ऊ समेत पनि बारपाक सुलीकोटबाट पनि यहाँ आइपुगेको थियो। र त्यतिखेर एक हप्ते कार्यक्रममा त्यति एक हप्ताले त अब खासै त्यस्तो किसिमको कुनै केही पनि हुन नसक्ने। अब जस्तै अब अघि नै भनियो, जापान, कोरिया, चाइना भाषा सिकेर पनि विदेश गएको छ, तर आफ्नै मातृभाषा सिक्नको लागि हुन त हाम्रो पनि कमजोरी छ, किनभने कतिपय त्यो किताब दिएको थियो, त्यो किताबहरू अहिले त्यो घरतिर खै किताब भन्यो भने खै कहाँ पऱ्यो कहाँ पऱ्यो भन्ने चलन छ। अनि यो हाम्रो एजले भन्दा पनि अहिलेको युवा युवतीले हो छिटोभन्दा छिटो सिक्ने अहिलेको यो जुन युवा युवतीले, तर उनीहरू के भयो भन्दाखेरि गाउँमा त्यही हो, एसएलसी एसई भनौँ न अहिले गरिसकेपछि म त काठमाडौँ पढ्न जाने, पोखरा चितवन कता पढ्न जाने भन्छ, अनि त्यता पढ्छ।
हजुर,
अब म त विदेश जाने भएँ फल्ना ठाउँमा, ल पैसा खोजिदिनु पऱ्यो। त्यो यता भाषा चाहिँ के गर्यो, सिक्नतिर खोजेन कि अङ्ग्रेजी सिक्ने, चाइना सिक्ने, जापान सिक्ने, अब त्यता त्यता होइन के गर्दैछ त, पढ्दैछौ सिक्दैछ, आफ्नो भाषा पनि त्यो सिक्नुपर्छ, भ्याउँदै भ्याएको छैन, त्यो त कलेज जानु पऱ्यो, अनि अर्को भाषा पनि सिक्दै गर्नु पऱ्यो।
अङ्ग्रेजी सिक्नु पऱ्यो।
त्यो भएको कारणले हो। र हाम्रो यहाँ बस्ने नानी बाबुहरू जस्तै 4 बजे पछाडि एउटा क्लास राखौँ र यो हाम्रो जुन अहिलेको नानी बाबुहरू विद्यार्थी नानी बाबुहरूलाई सिकाउँ भन्दाखेरि अहिलेको चलन कस्तो आयो भने बिहान 5 बजे उठेर ट्युसन क्लास, अनि फेरि 4 बजे पछाडि पनि फेरि कोचिङ हो कि ट्युसन भन्छ, आउँदाखेरि बेलुकी 7-8 बजे आइपुग्छ। त्यसले गर्दा पनि सिकिरहेको अवस्था पनि देख्दिनँ र सिकेदेखि यो सबैले जान्ने कुरा हो।
तर बरामहरूको त सन्दर्भमा त बराम भाषाको किताबहरू निस्केको छ। यहाँ यो जगत बराम र हरिचन्द छन्त्याङले लेख्नुभएको यो आदिवासी जनजाति उत्थान प्रतिष्ठानले तपाईँहरूको व्याकरणहरू पनि निस्केको रहेछ, तपाईँहरूको शब्दकोशहरू पनि सङ्ग्रह सम्बन्धी कामहरू भएको रहेछ, पाठ्यपुस्तक लेखन पनि भएको रहेछ। अब त्यसलाई अलिअलि मलजल गरेर तपाईँहरू समुदायको चाहिँ इच्छा जागृत भयो भने हुने सम्भावनाहरू चाहिँ देखिन्छ होइन?
हजुर, देखिन्छ र त्यो ल्याएर बिक्रीको साथ वितरण गर्न सकिन्छ।
हजुर। अब यो भाषा यो बाल कुरा सकिन्छ कि सकिँदैन हाम्रो कृष्णमाया म्यामलाई? अब आमाहरूले नै भाषा सिकाउने भन्छ होइन, भाषाको संरक्षक त महिलाहरू हो भन्छ, सकिन्छ कि सकिँदैन?
असम्भव भन्ने कुरा त छैन हजुर, सकिन्छ। अब त्यसको वातावरण चाहिँ हुनु पर्यो, वातावरण मिल्नु पर्यो। अब जस्तै भनौँ न, अब हाम्रो उहाँहरूले भनिसक्नु भएको छ, हामी अब हाम्रो जातिहरू चाहिँ के त भन्दाखेरि अब हामी चारै कुरा जस्तो राजनीतिक, शैक्षिक, सामाजिक, आर्थिक सबै यी चारै कुराहरूबाट चाहिँ हामी चाहिँ अलिकता पछाडि छौँ। त्यो सकिन्छ, तर त्यसलाई सम्भव बनाउनको लागि पनि हामीलाई आर्थिक नै चाहिन्छ।
आर्थिक चाहिन्छ। उहाँले भने जस्तै, हाम्रो सरले भने जस्तै आर्थिक कुराहरूमा पनि अब संरचना स्थानीय तहले सहयोग गरेन भने पनि यो विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र बनाउने तर्फ पहल गर्नु पर्ला होइन?
हजुर, त्यो त एकदमै हजुर,
त्यो भयो भने मात्रै सम्भव
हजुर।
त्यो भयो भने हामी सम्भव हुन्छ। हामीले अब हाम्रो भाषा, यदि हाम्रो भाषा नै अब हाम्रो बुढाखाडा बाआमाहरू बित्नुभयो भने हाम्रो भाषा नै लोप हुन्छ, हामी नै हाम्रो पहिचानै हराउँछ। हामीलाई चाहिँ त्यो चाहिँ दुःखको कुरा छ, होइन र?
तपाईँहरू पटक्कै भाषा बोल्नुहुन्न? यहाँको मान्छेहरू एउटै बोल्नुहुन्न?
होइन, हामीले धेरै थोरै हामीले अब हप्ता कति होइन त्यति सिकेका थियौँ, एउटा दुईवटा अलिकता त्यसलाई हामीले लिपि मेला भन्न नसके पनि।
साइनोहरू त जान्नुहुन्छ नि त, जस्तो आमा बाबु बाजे भन्ने त्यस्तो साइनोहरू आउँछ होला नि त, आउँछ?
हजुर हजुर हजुर, छ। जस्तै हामीले के भन्छ अरे भाषा बारेमा ऊ भाइलाई, यामबहादुर भाइलाई अलिकति अन्त है
हजुर
आउँछ एउटा दुईवटा हामीलाई पनि। हामीले त्यो अब धेरै समय सिक्न पाएन, हप्ता कति होइन, हामीले हप्ता कति दिन सिकेका थियौँ, त्यसको एउटा दुईवटा चाहिँ हामीले फरक भन्न नसके पनि अलिअलि चाहिँ आउँछ।
हजुर।
हामी अब बरामहरू, हामी आदिवासीहरू त अब यो जङ्गल जमिन हावासँग जस्तै वायु, यो त हाम्रो जीवन नै जमिन जल वायु होइन, के अरे जङ्गल, यो त हाम्रो आदिवासी जनजातिहरूको त यो हाम्रो प्राणै हो होइन।
वायु। हजुर।
अब यसमा यो हामी पछाडिनुको कारण र यो हामी लोप हुँदै जान कारण भनेको शासन गर्ने शासक वर्गहरूले नै हामीले यसरी पछाडि पारेको हो। हामीले भन्दा पनि हामीलाई कस्तो भन्दा शासन गर्ने शासकहरूले नै हामीलाई पछाडि पारिराखेको छ।
हजुर।
किन भन्दाखेरि हामीले भाषा हाम्रो आमाहरूले दिदीहरूले बोल्नुहुन्थ्यो, आमाहरूले बोल्नुहुन्थ्यो, अनि हामीले बोल्यो भने चाहिँ अनि अरू जस्तो अब खस अरू जातिहरूले बोल्दाखेरि जस्तै भनौँ न हाम्रो भाषा बोल्दाखेरि छुट्टै आवाज निस्किन्छ हाम्रो होइन। त्यो भन्दाखेरि हाम्रो अब मौलिक आफ्नो भाषालाई उनीहरूले चाहिँ अलिकति उदाङ्गो बनाइदिने, त्यो कारणले पनि हाम्रो भाषा लोप भएको हो होइन।
हजुर।
अब जस्तै अब शासन गर्ने शासकहरूले के त भन्दाखेरि हामीलाई विभिन्न राजनीतिक तिर लगिदियो, त्यो कारणले पनि हामी पछाडिन परिरहेको छ।
अब अन्तिममा तपाईँको हातमा माइक भएकोले तपाईँहरूको यो पोसाकहरूको निर्धारण कसरी गरेको हो? यो पोसाक फेरि पोसाक छ नि त, यो ड्रेस भनौँ न होइन, यो बराम पोसाक हो कि होइन?
हजुर, अब यो हाम्रो बराम पोसाक भनेको अब हामीले पहिल्यै हाम्रो आमाहरूले त पहिला जुनसुकै हाम्रो बराम गुरुङ अरू जातिहरूले पनि हाम्रो एउटै हो। खास भन्दा हामीले पहिला घलेक लाउने चलन, पड्का बान्ने चलन, गौनको फरे लाउने, त्यही त अहिलेको आधुनिक उमा फड्को मारेको हुनाले अहिले मूल्य धेरै धेरै मूल्य पर्ने चाहिँ अब जस्तै जस्तो लागिरहेको छ, त्यो पनि खर्चिलो हो एउटा कुराले भन्दा होइन।
हजुर। पहिला त आमाहरूले यहाँ त तान बुन्थे होइन, तान आफै त्यो के अरे विभिन्न खालको रेसाहरू चाहिँ उत्पादन गर्थे, आफ्नै चाहिँ कपडाहरू उत्पादन गर्थे नि त, त्यो अहिले गर्नुहुन्न?
अहिले त्यो छैन, त्यसलाई हामीले निरन्तरता दिन पनि सकेन, मैले अघि नै भनिसकेँ। अब ती पहिला हाम्रो आमाहरूले सिकेको तान बुनेर घर उनाको लुगा लाउँथ्यो भने अब त्यसलाई अहिलेसम्म निरन्तरता दिनु पाएको भए हामी आज यो अवस्था यस्तो यस्तो मूल्य पर्ने लुगाहरू पनि लाउनु पर्ने अवस्था थिएन। मैले अघि नै भनिसकेँ।
अझ तपाईँहरूले उत्पादन गरेको त अन्त बेचिन्थ्यो होला होइन, उत्पादन भएको भए त होइन।
हजुर, अनि त्यसै कारणले अब यसैलाई पहिल्यैदेखिको हामीले यसलाई चाहिँ निरन्तरता दिन पाएको भए आज हाम्रो यो अवस्था आउने थिएन। यसलाई चाहिँ हामीले फेरि पनि पुनः यसलाई निरन्तरता दिनुपर्छ भन्ने।
यो पोसाक बुन्ने अभ्यासहरूको बारेमा अनि त्यसपछि तपाईँहरूले समस्या परेको बारेमा जुनसुकै विषयमा पनि बोल्नुभयो हुन्छ। भूमिहरूको तपाईँहरूको भूस्वामित्व
52 सालको एउटा कार्यक्रमले चाहिँ एउटा हाम्रो भाषा सम्बन्धीको एउटा बुक तयार गरेको सन्दर्भमा त्यस विषयमा त्यतिखेर अलिअलि सिकिएको थियो। अनि त्यही त हो, अब गाउँघरमा त्यसकै ध्यान दिएर हामीले चाहिँ त्यसमै तल्लीन हुन सकेनौँ। यता वस्तुभाउ, यता घाँसपात, यता खेतीपाती, त्यस्तै हो। अघि नै भनिसक्नुभयो साथीहरूले, धेरै थोरै लेखापढी गर्छ, कोही लाउरे हुन्छ, कोही देश विदेश छाँटिन्छ। हामी बुढाखाडा मात्रै छौँ अहिले। भाषा पनि हामीले सिक्न पनि अलि उमेरको अवस्थाले पनि दिइराखेको छैन। अब बुढो हुँदै गइयो र अलिअलि जानेको छ हाम्रो भाषा। जाँडलाई तुङ भन्छ, बाउलाई आबै भन्छ, आमालाई ठुल्यामालाई आमालाम भन्छ, अनि बुढीलाई मामाचा भन्छ, छोरीलाई उच्मै भन्छ, दाइ के भन्छ अरे दाइलाई दाजै भन्छ, हजुरबाउलाई चम्पा भन्छ। अनि हजुरहरूलाई आज मेरो घर जाम भन्यो भने तोया नाङ्रा गाइगे नाम यही हो भनिन्छ। गाइगे नामागे नाङ तोया हुक्का, गाइगे नामागे नाङ्रा आम्चा तोया भनिन्छ। अनि
तपाईँले चाहिँ कसरी सिक्नुभयो भाषा चाहिँ?
हजुर मैले त्यतिखेर त्यस्तै एक हप्ता जति होइन 2 महिना सिक्यो भने के अरे जापान कोरिया जानु सकिन्छ भने आफ्नो भाषा सिक्न सकिन्न र भन्ने त्यतिखेर नि कुरो थियो। त्यतिखेर हाम्रो सम्बन्धी ठाउँबाट महेश कर्मचारीज्यूहरू पनि आउनुभएको थियो है। अब हामी त अब शिक्षामा कमी, अलिअलि यसो अमला बेचेर एक एक पाना कापी साथीहरूसँग मागेर पढेँ सर।
सुनेको
र अहिलेको अवस्था हुँदो हो त हामीले धेरै नै जानिन्थ्यो होइन,
त्यति भए पनि सिक्नु भएको छ नि त, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी सिक्न सकिन्छ भनेर तपाईँ उदाहरणीय व्यक्ति।
सिक्नु सकिन्छ।
हस्
अनि भात पाक्यो भन्दा आम थलङ दातो पाकेको छैन अहिले के पाक्ने भन्यो भने हमजाउन हाई मेङ्गोरा हाले, अर्थात् आबै अर्थात् दाजै होइन, अर्थात् छोरीलाई उसमै अहिले पाके छैन भन्ने चलन छ।
हजुर हस्
नाङ तपाईँ यता आउनुहोस् भन्यो भने नाङ तोयो, उता जानुहोस् भने उदय नाङ यही भन्छ होइन।
हस् हस् हुन्छ, धन्यवाद छ तपाईँलाई। अरू केही छ थप?
अरू त्यही हो। अब अघि एउटा जैविक जडीबुटीको कुरा आयो, म के अरे लडेँ, यो भाँचियो, मैले कुनै अस्पताल मेडिसिन औषधि खाएन। हरचुल खोला हरचुल भनौँ बोडी लहर लरी लहर यस्तै विभिन्न यस्तो तपाईँको के भन्छ अरे खोला हरचुल लगायत अनि अरू जडीबुटी विभिन्न मैले चिनेको पनि छु। त्यो खाएर नै म फिट भएर अहिले बन्चरो नि हान्छु, भारी नि बोक्छु, घाँस पनि काट्छु, घाँस पनि बोक्छु।
हाम्रो यस बराम जातिको चाहिँ विद्यार्थी सङ्ख्या पनि धेरै नै छ हुन त है, तर अहिलेसम्म चाहिँ यो हाम्रो जातको भाषा संस्कृति भनेर, जातीय भाषा संस्कृति भनेर चाहिँ हामीले छुट्टै हिसाबले चाहिँ पढाउन सकेको छैन, सिकाएको छैन। किनकि हाम्रो भाषा नै लोप हुँदै गएको भएर होला अहिलेसम्म हामीले आफ्नो जातिको भाषा सिकाउन आफूले सिकेको छैन, अनि बच्चालाई कसरी सिकाउने? म आफूलाई थाहा छैन बराम भाषा भनौँ न। हाम्रो त अहिलेसम्म चले यहाँ गाउँमा सिकाएको पनि छैन, सिकेको पनि छैन, हामीले सिक्न पाएको पनि छैनौँ। अनि
सिक्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ नि सिक्नुपर्छ जस्तो त लाग्छ, टाइम पनि खोइ अहिलेसम्म त्यो अवसर नै पाएको छैन, सिके पनि छैन। अनि आफूलाई नै थाहा छैन बराम भाषा बालकुरा भनेको के हो, बालकुराको बारेमा केही आफूलाई थाहा नभएपछि बच्चालाई सिकाउनु पनि सकेको छैन। अनि त्यस कारणले हाम्रो यस जात जातिहरूलाई चाहिँ कसरी हो, हामी अगाडि कसरी बढ्ने, हामीले आफ्नो भाषा संस्कृतिलाई कसरी जोगाउने भन्ने कुराहरू चाहिँ हामी सबै सम्पूर्ण बराम महिला दिदीबहिनीहरू पनि जागरुक भएर अघि बढ्नुपर्छ। हाम्रो यस रीतिरिवाजलाई कहिल्यै पनि हराएर जान दिनु हुँदैन। हामीले जसरी कसरी हुन्छ हामीले आफ्नो भाषा संस्कृतिलाई अगाडि बढाउनु सक्नुपर्छ भन्दै अनि यो
हजुर। बराम बालबालिकाहरू तपाईँको बालबालिकाहरू पढाउनुहुन्छ होइन, उहाँहरूको सिक्ने क्षमता कस्तो छ नि अब, अर्थात् स्कुल छोड्ने दर कस्तो छ?
को खानेकुराहरू खान्थे भने अहिले धेरैजसो पसलको खानेकुराहरू यताउता जङ्क फुडहरू खाने भएर अनि त्यही कारणले नै दिमागमा असर परेको होला। अनि बच्चाहरूले सिक्ने कुराहरू पनि एकदम कम सिकिरहेको हुन्छ।
हुन्छ, अब धेरै विषयमा हामीले छलफल गरिसक्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। म अब कार्यक्रमको अन्तिम मेरिनाजीलाई अहिलेको सुनेर तपाईँलाई नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ गोर्खाको अध्यक्ष पनि हुनुहुन्छ, कस्तो लाग्यो होला, अर्थात् यो समुदायको लागि के गर्नु पर्ला, तपाईँको केही सुझाव छ भने राखिदिनुहोस्।
विशेष समस्या भनेको नै भाषामा आएर रोकियो। हाम्रो भाषा लोपकै कारणले हाम्रो जातीय समस्या लोप हुने कारण पनि त्यसमै देखियो। त्यसकारण चाहिँ म चाहिँ अहिले चाहिँ हाल चाहिँ नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ गोर्खाको अध्यक्ष हो। त्यसकारण हामी चाहिँ हाम्रो आदिवासीको विषयमा चाहिँ उत्थान गरेर हाम्रो रीतिरिवाज भाषा संस्कृतिलाई चाहिँ संरक्षण संवर्धन गर्ने गरेर चाहिँ हामी लेख्ने गर्छौँ। हाम्रो कल्चरहरूको विषयमा, हाम्रो संस्कृतिहरूको विषयमा, चाडपर्वहरूको विषयमा चाहिँ हामी लेख्छौँ, उजागर गर्छौँ। अनि त्यसरी नै मैले पनि अहिले बराम समुदायमाथि, म आफै बराम भएको हिसाबले मैले बराम समुदायमाथि पनि केही स्टोरीहरू गर्दैछु। हाम्रो भाषा किन लोप भयो, हाम्रो भाषा लोप हुनुको कारण के छ, त्यसमा चाहिँ मैले थाहा पाएको कुरा चाहिँ पुस्ता हस्तान्तरण। पुस्ता हस्तान्तरण हुन नसकेका कारणले आज हाम्रो भाषा लोप हुने स्थितिमा पुगेको छैन। हाम्रो पुस्ताले हामीलाई सिकाएन, हामीले सिकेनौँ, हाम्रो आगामी आउने पुस्ताले पनि सिक्दैन। त्यसमा पुस्ता हस्तान्तरण हुन चाहिँ अत्यन्तै जरुरी छ। अहिले तपाईँहरूले भन्नुभयो हामीलाई वातावरण सिर्जना भयो भने हामी भाषा सिक्न सक्छौँ। त्यो वातावरण सिर्जना चाहिँ तपाईँहरू आफैले अनुकूल बनाउने हो। यहाँ अरू ल्याएर गरिदिने भन्दा पनि तपाईँहरूले ठाउँमा गएर सरकारवाला हुन्छ या तपाईँहरूको आफ्नो कुनै व्यक्ति त्यो ठाउँमा पुगेको छ भने चाहिँ उनीहरूसँग कनेक्ट गरेर चाहिँ उनीहरूलाई भनेर हुन्छ या केही गरेर हुन्छ, उहाँहरूलाई चाहिँ त्यो वातावरण सिर्जना गर्न अनुकूल बनाउनलाई चाहिँ तपाईँले आफूले पहल गर्नुपर्छ, आफ्नो लेभलबाट पहल गर्नुपर्छ। अरूले आएर गर्देला हुन्छ भनेर त्यो सोच्ने भने तपाईँहरू कहिले पनि माथि जान सक्नुहुन्न। त्यसकारण चाहिँ तपाईँले आफ्नो ठाउँबाट चाहिँ आफ्नो स्तरबाट चाहिँ त्यसको लागि पहल गर्नुहोस्, त्यो वातावरण आफै सिर्जना हुन्छ। अनि तपाईँहरूले आफूले एकअर्कासँग पनि सिक्न सकिन्छ। जसरी उहाँले अघि केही शब्द भए पनि बोल्नु भयो नि त, उहाँबाट पनि त हामीले सिक्न सकिन्छ नि त। उहाँले त सिक्नु भएको रहेछ केही समय अगाडि, एक हप्ताभित्रमा पनि त्यति सिक्नु भएको रहेछ, उहाँलाई त्यो वातावरण सिर्जना भयो, उहाँले त्यो सिक्नुभयो। त्यसकारण तपाईँले भाषा सिक्ने कुरामा चाहिँ आफ्नो अनुकूलता बनाउनुहोस्, आफूले त्यो ठाउँ खोज्नुहोस्, माग्नुहोस्, मागेर हुन्छ खोजेर हुन्छ। किनकि हामी आदिवासी भनेको हाम्रो त अधिकार त अहिले त खोसिँदै गएको छ नि त। हामीले त अब त माग्ने होइन, हामीले त खोज्नेमा गइरहेछौँ नि त हामी आदिवासी त। हाम्रो अधिकार खोसिएको छ, त्यसले हामी माग्ने होइन, हामी त उनीहरूसँग हाम्रो अधिकार खोज्ने प्रक्रियामा छौँ नि त अहिले त आदिवासी सबै कुरा। त्यसकारण चाहिँ पुस्ता हस्तान्तरण अत्यन्त जरुरी छ र भाषालाई चाहिँ तपाईँले संरक्षण गर्नुहोस्। वातावरण सिर्जना गरेर हुन्छ या अनुकूल बनाएर हुन्छ, भाषालाई संरक्षण गर्नुहोस्। अनि भाषासँगै तपाईँको जातीय पहिचान भनेको वेशभूषा, बराम समुदायको वेशभूषाको टुङ्गो लागेको छैन। अहिले मगर समुदायको पटुका, चोलो, त्यो विभिन्न आफ्नो जातीय समुदायको फरक फरक हुन्छ, तर बराम समुदायको केन्द्रले पनि टुङ्गो लगाएको छैन। बराम समुदायले कुनै ठाउँकोले केही लगाएको छ, कुनै ठाउँकोले केही लगाइरहेछ। त्यो भाषामा त छँदैछ, तर वेशभूषामा पनि अन्यल छ अहिले। अनि त्यसकारण वेशभूषालाई पनि टुङ्गो लगाएर तपाईँहरूले अहिले बरामको चाहिँ त्यो बाणको चिन्ह हुन्छ भन्ने चाहिँ सुनेको थिएँ मैले, म त भर्खरकै नै हो। बाणको चिन्ह हुन्छ, त्यो इष्टकोटमा बाणको चिन्ह हुन्छ भने त्यसलाई पनि जगेर्ना गर्न पर्यो, तपाईँले त्यसलाई खोज्न पर्यो। अहिले यहाँ गाउँमा कोही कोही होला नि त, अहिले 60 कटेको 70 कटेको, उहाँ आमा बाहरूसँग चाहिँ बुझ्न पर्यो। अनि त्यसरी हाम्रो पहिला पहिला के थियो, हाम्रो संस्कारमा चाहिँ चलनमा के प्रचलनमा के थियो भनेर बुझ्नु पर्यो। भाषा संरक्षण भएपछि वेशभूषा आउँछ, वेशभूषा संरक्षण भएपछि हाम्रो संस्कृति आउँछ, रीतिरिवाज आउँछ, हामीले गर्ने परम्पराहरू आउँछ। त्यसपछि हाम्रो सबै कुरा संरक्षण हुन्छ, हामी संरक्षण हुन्छ। हामी संरक्षण भएपछि हामी यो हो भनेर हामीले पहल गर्न सक्छौँ।
आज हामीले छलफल गरिसकेका छौँ। अन्तिममा अब तपाईँले छुटेका कुरा केही छ भने थप्नुहोला, नभए अब के गर्नुहुन्छ? अब आफ्नो प्रतिबद्धता, अब यति छलफलपछि तपाईँ चाहिँ सामाजिक अगुवाको रूपमा पनि स्थापित हुँदै हुनुहुन्छ, अब के गर्नुहुन्छ? आफ्नो प्रतिबद्धता पनि राख्नुहोला। अब यो छलफलबाट उठेको सवालहरूमा के गर्नुहुन्छ, के गर्न सकिन्छ? सामूहिक गर्ने हो, फेरि तपाईँ एक्लैले गर्ने होइन, होइन? हस्,
अब हामीले निष्कर्षमा अब के भन्दाखेरि अब हामीलाई ठुलो समस्या भाषाकै भयो होइन। अब हामीले यो भाषाको लागि चाहिँ अहिले नै भनिसकेँ, हामीले सरकारहरूसँग हात जोडेर हुन्छ कि होइन, अथवा हामी एउटा सङ्गठन बलियो भइसकेपछि हामीमा पनि एक अब जस्तै किताब होइन, अब कसैलाई यसो भाषा बोल्न सिक्ने हामी सिकाइ भन्ने कुरा त हामीले फेस टु फेस बोल्दाको जति सिकिन्छ, तर हामीले कापीमा लेखेर उ गरेको अलिक कमै हुन्छ। त्यसैले हामी अब यस भाषाको लागि सबैभन्दा हाम्रो महत्त्वपूर्ण भनेको भाषा हो। भाषापछि त्यसपछि हामीलाई अब आफ्नो रीतिरिवाज त हाम्रो छँदैछ। वेशभूषाको लागि हामीले यो वेशभूषाको लागि भन्दा हामीलाई एकपल्ट गाउँपालिकाले होइन दिएको थियो। अनि हाम्रो यो वेशभूषाको लागि भन्दाखेरि हामीले यो सेतो पटका अनि हामीले चाहिँ त्यही चोइस गरेर जस्तो अब यो के अरे उमा टोप्रेलको फरिया त्यस्तै भनेर राखेर हामीले तर हाम्रो यही हो भनेर अहिलेसम्म त्यो पोसाकमा चाहिँ हाम्रो एकरूपता भइसकेको छैन। र अब यसलाई हामी त्यही हो, एक आपसमा हाम्रो एकता भयो भने जे कुरा पनि सम्भव हुन्छ। यसलाई हामीले यो गर्नु भएन उसो भने हामीलाई अहिले भनिसकेँ मैले, अब पहिला हामीले सिक्नु पर्थ्यो भाषा, हाम्रो आमाहरूले सिक्नुहुन्थ्यो। जस्तै उदाहरणको लागि भने मैले कोदो रोप्न जान्थेँ, हामी पनि सानो थियो, ऊ हाम्रो उहाँको आमा अनि एउटा दिदी हुनुहुन्थ्यो, उहाँहरू त कोदो रोप्न जानुहुन्थ्यो। अनि हामी चाहिँ के भन्दाखेरि उहाँहरूले बोल्दाखेरि हामी चाहिँ हाहा गरेर हाँसिदिने, अनि उहाँहरू चाहिँ कुनकुना बसेर आफ्नो भाषामा कति मिठो आदान प्रदान हेर्नु त।
कुरा
अहिले यहाँ आफ्नो भाषा भइदिएको भए जे मन लाग्छ आफ्नो दुःख सुख बाँड्न पाइन्थ्यो। त्यो हामीलाई यति दुःख यति अहिले आएर हामी साह्रै नै साह्रै गल्ती गरिरहेका छौँ हामीले भने जस्तो लाग्छ।
ग्लानी भएको छ। हजुर,
अब त्यसैले हामीले एक आपसमा भाषा सिक्न पर्ने, तर हामीले त्यो अवस्थालाई चिनेनौँ। अघि भन्यो पुस्तान्तरणको, अब हामीभन्दा हाम्रा बच्चाहरूलाई चाहिँ के त भन्दाखेरि यो भाषा जुन हाम्रो जातिहरूको पहिचान गर्ने, चिनाउने, तिनीहरूलाई चाहिँ हामीले अब हाम्रा बच्चाहरूलाई चाहिँ पुस्तान्तरण गर्दै लानुपर्छ र त्यो भयो भने दिगो हुँदै जान्छ र यो सिकाइ चाहिँ हामीले बारम्बार गर्नुपर्छ। अनि हाम्रो हजुर अब हामी जस्तै हामीले अब यो चलाउन पनि एकैचोटि हामीलाई अब किन भन्दा अघि नै भने आर्थिक अवस्था र त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा अब जस्तै पालिका हामीलाई यसरी नै छुट्याइदिएको छ कि मेसले भन्नुभयो अब नेपाली र के म्याथको हेर्नु है, नेपाली र म्याथको लागि उहाँहरूलाई पालिकाले पैसा छुट्याइदियो अरे है।
तपाईँ पनि त्यो अभियान चलाउनुहुन्छ अब?
तर त्यो पैसा हामी हाम्रो बरामको भाषा गर भनेर हामीलाई दिनु पर्थ्यो नि त। तर हामीलाई के त भन्दाखेरि हामी अल्पसङ्ख्यक छौँ र हामीलाई जुन स्थानीय सरकार अथवा केन्द्रीय सरकारहरूले नै हामीलाई त्यति चासो दिएको पनि छैन। यदि उहाँहरूले हामीलाई दिएको जस्तै मानौँ चार घर, उदाहरणको लागि चार घर के अरे अरू बाहुनहरू भनौँ न अरू जाति, उनीहरूलाई चार घरको ठाउँमा 2-2 3-3 लाखको मन्दिर बनाउन छुट्याइदिए। तर हामी जातिलाई हामीले कति रिक्वेस्ट गर्दा पनि उहाँहरूले त्यो वास्ता गर्नु हुँदैन। किन त भन्दा उहाँहरूले चाहिँ हामीलाई अलिकति हेर्ने नजर, यिनीहरू जाति थोरै छ, यिनीहरूलाई यति गरेर केही काम छैन भन्ने पनि छन्। त्यसैले अब हामी चाहिँ के त भन्दाखेरि हामी एकजनाले होइन कि हामी सबैजना एक भयौँ भने सम्भव छ। हामी एकता हुनुपर्छ। यी हाम्रा यी संस्कार संस्कृति र आफ्नो भाषालाई जोगाउनु पर्छ भन्ने लाग्छ मलाई। हस्।
हुन्छ, हवस्, धन्यवाद छ। अब म अन्तिममा आफ्नो प्रतिबद्धता राख्दैन, रणबहादुरजीलाई अनुरोध गर्छु।
जबसम्म हाम्रो भाषा हुँदैन तब बरम भनेर चिन्दा पनि चिनिँदैन। र ड्रेसको कुरोमा केन्द्रीय कार्य समितिले एकपटक यो खालको चाहिँ ड्रेस लगाउने भन्दा अब नेपालको विभिन्न जिल्लामा अरू जिल्लामा पनि छन्, जति पनि बरामहरू छ सम्पूर्ण बरामले केटोले लगाउने, छोरा मान्छेले लगाउने र छोरी मान्छेले लगाउने, महिला पुरुषले लगाउने छुट्टा छुट्टै ड्रेसमा एकरूपता ल्याउनको लागि भनेर निर्णय चाहिँ भएको थियो, तर त्यो कार्यान्वयनमा आएको छैन। र ड्रेसले पनि पहिचान दिन्छ, यो फल्ना यो ड्रेस लगाउने चाहिँ फल्ना जाति है भनेर। त्यसको लागि अब अहिले केन्द्रीय कमिटीको बैठक बसिराख्न सकेको छैन। केन्द्रीय कमिटीको बैठकमा यो सबै कुरा म उठान गर्नेछु र आगामी आबमा बजेट विनियोजन हुँदै गर्दा जति पनि भाषाको कुरो आयो र प्रशिक्षकको आवश्यक छ, जस्तै अहिले हाम्रो यमबहादुरले बोलिराख्नु भएको थियो, अब सन्तबहादुरले पनि बोल्नुहुन्छ, त्यो मात्रै नभइकन स्थानीयमा दुईजना देखियो हाम्रो आरुघाट गाउँपालिका वार्ड नम्बर 7 र स्थानीयबाट पनि प्रशिक्षक ल्याएर र सरकारसँग बजेटको आर्थिक माग गरेर हामी सम्पूर्ण बरामहरूले यहाँ मात्रै होइन, भोलि पालिकामा बजेट विनियोजन हुँदैछ भन्दा पनि हामी अग्रज मतलब अगुवाहरू गएर हाम्रो लागि चाहिँ यति चाहिँ बजेट छुट्याइदिनुपर्छ भन्न लगाउने छु र हामी जानेछौँ। र त्यताको मात्रै आश नगरिकन हामीले पनि हाम्रै लागि हो भनेर तपाईँ हामी सबैले पनि खर्चको लागि आर्थिक सङ्कलन गरेर पनि यस भाषा संरक्षण गर्नको लागि चाहिँ अगाडि बढौँ भन्ने चाहिँ यहाँहरू सबैमा म अनुरोध गर्छु। र फेरि अन्तिममा भन्छु, आर्थिक वर्ष 81-82 को 82-83 को बजेट विनियोजन हुँदै गर्दा 82-83 को बजेट विनियोजन हुँदा चाहिँ यहाँ टोल भेला हुन्छ। टोल भेलामा चाहिँ यहाँहरूलाई हामी सबैले निम्ता गर्छौँ। त्यतिखेर यहाँहरू आएर हाम्रो लागि यति चाहिँ हुनुपर्यो भनेर टोल भेलामा अब जनप्रतिनिधिहरू मार्फत चाहिँ हामीले र अब प्रदेशतिर नताकौँ, प्रदेशमा भन्दै गर्दाखेरि तपाईँहरू तलबाट आउनुहोस् भन्ने कुरो नै हुन्छ, त्यसमा पनि पहल गर्नेछौँ। र ड्रेसको विषयमा चाहिँ केन्द्रीय कमिटीसँग बसेर चाहिँ
गर्नेछौँ। अनि संरक्षित क्षेत्र, विशेष क्षेत्र र स्वायत्त क्षेत्रको
विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्रको बारेमा पनि केन्द्रीय कमिटीमा नै कुरो उठान गरेर हाम्रो यस आरुघाट गाउँपालिका वडा नम्बर 7 मात्रै नभइकन गोर्खा जिल्लालाई नै जुन हाम्रो बरम बस्तीहरू छन्, जति पनि त्यहाँ लेखिएर आएको छ तत्त गाउँपालिका र वडाहरूमा यी क्षेत्र चाहिँ हामी चाहिँ घोषणा गर्नको लागि चाहिँ हामी कार्य समितिको बैठक मार्फत सरकारमा घचघच्याएर हामी चाहिँ अगाडि बढ्नेछौँ। र हाम्रो जहाँ कि यो गाउँपालिकामध्ये सिरान्चोक गाउँपालिका थलाजुङ, हाम्रो छोप्राक पनि सिरान्चोकमै पर्छ, श्रीनाथकोट, गाँखु र ताकुमाच लाकुरी बोट, सौरपानी, ताकुकोट, सुवारा, पाँचखुवा, देउराली, देउराली पन्ध्रुङ यी बारपाक सुलीकोटमा पर्छ भने थुमी, आरु आरबाङ, आरु चनौटे, आरु पोखरी, आरु चनौटे, आरु आरबाङ र आरु पोखरी चाहिँ नि आरुघाट गाउँपालिकामा पर्छ भने मसेल, बगुवा, तान्द्राङ चाहिँ नि भीमसेन थापा गाउँपालिकामा पर्छ। यी चाहिँ सबै यो जति पनि यहाँ नाम उल्लेख भएको क्षेत्र पालिका गाउँपालिका चाहिँ हामी संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र र विशेष क्षेत्र घोषणा गर्नको लागि चाहिँ सरकारसँग र केन्द्रीय कमिटी मार्फत चाहिँ अगाडि बढाउँछौँ।
आदरणीय दर्शकवृन्द, यो थियो आरुघाट गाउँपालिका वडा नम्बर 7 मा आदिवासी बरामहरूसँग गरिएको संवाद कार्यक्रम। यो कार्यक्रम मार्फत हामीले केही विषयहरूमा गहन रूपमा छलफल गरेका छौँ। खास गरिकन विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको संविधानले परिकल्पना गरेको विषयहरूको कार्यान्वयनको कुराहरू पनि भएको छ। त्यसै गरिकन त्यसरी विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र नभएका कारणले उहाँहरूको भाषाको अवस्थाहरू लोपोन्मुख अवस्थामा पुगेको, उहाँहरूको संस्कार र संस्कृतिहरूमा सङ्कटमा परेको र खास गरिकन जलवायु परिवर्तनका कारण उहाँहरूको जीवनशैली र जीविकाहरूमा पनि असर परेका कुराहरू उहाँहरूले गर्नुभएको छ। यो कुराकानीसँगै आजको निरन्तर बहस कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँ दर्शकहरूले हेरिदिनु भयो, तपाईँ दर्शकलाई धन्यवाद छ। आजको कार्यक्रममा सहभागी भएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा नेपाल बराम सङ्घका केन्द्रीय सदस्य तथा पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ, स्थानीय बासिन्दा रणबहादुर बराम, यहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरिकन कार्यक्रम पुरा संयोजन गर्नको लागि र आजको कार्यक्रममा आएर महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा महिला बराम सङ्घ आरुघाट इकाइकी अध्यक्ष हाम्रो कृष्णमाया बराम, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले कार्यक्रममा सहभागी भएर बोलिदिनु भयो, तपाईँहरूले आफ्नो विचारहरू राखिदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ फोनिज गोर्खाका अध्यक्ष मेलिना बराम आएर कार्यक्रममा सहभागी भएर आफ्नो भनाइहरू राखिदिनु भयो, उहाँलाई पनि धेरै धन्यवाद छ। र तपाईँ दर्शकले पनि कार्यक्रम हेरिदिनु भयो, तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहाँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई यो कार्यक्रम सम्बन्धी कुनै गुनासो, टिप्पणी अर्थात् तपाईँको कुनै यसमा चित्त बुझेको छैन भने स्क्रोलमा लेखिएको इमेल ठेगाना र मोबाइल नम्बर, फोन नम्बरहरू पनि लेखिएको छ। यसमार्फत तपाईँले सम्पर्क गरेर आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायमा ती विषयहरूमा पनि पहल गर्ने प्रतिबद्धता जनाउँदै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ म कुमार यात्रु पनि बिदा चाहन्छु।